कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आज हामी शैक्षिक क्षेत्रको कुराकानी गर्दैछौँ। देशमा विश्वविद्यालयको सङ्ख्या थपिँदैछ, स्वाभाविक रूपमा कलेजका सङ्ख्याहरू पनि थपिने नै भए, तर विद्यार्थीको सङ्ख्या भने घट्दो क्रममा छ। यहाँसम्म कि प्राविधिक शिक्षा पढ्न चाहने विद्यार्थीहरू कुनै समय मारामार हुन्थ्यो भर्नाका लागि, तर आज लगभग सुनसानको स्थितिबाट कलेजहरू गुज्रन लागेका गुनासाहरू कलेज सञ्चालकहरूले गर्न थालेका छन्। आज हामी यही सेरोफेरोमा कुराकानी गर्छौँ हिसानका अध्यक्ष रमेश सिलवालसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
नेपालमा शिक्षा क्षेत्रमा जुन खालको प्रगति देखियो 46 सालको आन्दोलन पछाडिको स्थितिमा, आज आइपुग्दाखेरि फेरि कलेजहरू खुल्न त खुले, अब बन्द गर्दै जानुपर्ने हो कि जस्तो स्थिति देखा पर्दै गएको छ, किन?
यहाँले राम्रो प्रश्न उठाउनुभयो। यो अहिले 46 सालपछि 1432वटा कलेज 11वटा युनिभर्सिटी अन्तर्गत चलिरहेको छ। 1432 कलेजहरूमध्ये त्रिभुवन विश्वविद्यालयमा 63वटा कलेजले रिन्यू गरेन, यसको अर्थ डिएफिलिएसन गर्यो। 32वटा कलेज मर्जरमा गएर 16वटा कलेज हुँदैछन्। 300वटा निजी कलेजमा 100 भन्दा कम विद्यार्थी छन्। 218वटा सामुदायिक कलेजमा 100 भन्दा कम विद्यार्थी छन् भने 21वटा आङ्गिक कलेजमा 100 भन्दा कम विद्यार्थी छन्। यसले यो आँकडाले चाहिँ हाम्रो हालत के छ भन्ने देखाउँछ। यसमा मूलभूत कारण चाहिँ के छ भन्दाखेरि विदेश मोह। विदेश मोह मैले किन भनिरहेको छु भने अघिल्लो वर्ष प्लस टूमा 1,80,000 विद्यार्थी परीक्षामा सफल भए। त्यसमध्ये 1,14,000 विद्यार्थी चाहिँ एनओसी लिने भए।
एनओसी लिए
त्यसमा इन्डियामा जानेको सङ्ख्या जोडिएको छैन।
छुट्टै छुट्टै भयो।
यो वर्ष असार मसान्तसम्म 1,10,700 विद्यार्थीले लिए। यो वर्ष 1,82,900 विद्यार्थी पास भएका छन्। यो आँकडाले के भन्छ भने अहिले नेपाली युवाहरू, नेपाली विद्यार्थीहरू नेपाल बस्नुभन्दा विदेशमा जान रुचाउने, विदेशमा पढ्न रुचाउने, अलिक कम सङ्ख्यामा बढी विदेशमा सेटल गर्न रुचाउने, विदेशमा पिआर पाइन्छ कि, सिटिजनसिप पाइन्छ कि, अथवा काम गरेर दुई चार पैसा बढी कमाउन सकिन्छ कि भन्ने यो सोचले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको
तर जस्तो तपाईँले भन्नु, जुन सङ्ख्या विदेश जान प्रेरित भइराखेको छ नि, मुलुकको शिक्षा नीतिले उनलाई यहीँभित्र राख भन्नुपर्ने होइन र?
हो। यहाँले सही उठाउनुभयो सवाल। यसको चाहिँ के रहेछ भन्दाखेरि हाम्रो यसमा दोषीको भन्ने प्रश्न उठ्यो। एउटा दोषी विश्वविद्यालय हो। विश्वविद्यालय किन हो भने हाम्रो विश्वविद्यालयको वार्षिक क्यालेन्डर छैन। विदेशी विश्वविद्यालयको हकमा भयो भने यतिखेर एडमिसन सुरु हुने, यो मितिदेखि पढाइ सुरु हुने, यो मितिमा रिजल्ट हुने, त्यति मात्रै होइन, सेभ your time, 4 वर्षपछि तिम्रो बच्चाको कन्भोकेसन चाहिँ यो मितिमा हुनेछ, त्यो समय चाहिँ तपाईँले बचत गरिराख्नुहोला भनेर अहिले प्यारेन्ट्सलाई खबर आउँछ।
यो दिनमा हुन्छ।
हाम्रो यो क्यालेन्डर भएन। धेरै प्रयत्न गऱ्यौँ हामीले। यो वर्ष अलिकति सुधार देखिएको छ। युजिसीले पनि पहल गर्यो, विभिन्न विश्वविद्यालयले पनि पहल गर्यो, हामीले पनि पहल गऱ्यौँ, सरकारको ढोका पनि ढकढकायो। अब पोहोर एउटा पास गर्यो, रमाइलो कुरो। युजिसीले के भन्यो भने प्लस टूको रिजल्ट भएको 2 महिनाभित्र भर्ना लिनु भन्ने भयो। तर त्यहाँ एउटा चाहिँ के राखियो भने पढाइ चाहिँ यहीले सुरु गर्नु भन्ने राखिएन,
भर्ना चाहिँ लिइराख, पढाइ कहिले सुरु गर्छौ थाहा छैन।
लिइराख भएन। त्यसको रिजल्ट के भयो भने मेडिकलले त त्यो पनि गरेन, उसले चाहिँ गएर एकैचोटि वैशाखमा गर्यो, त्यो पनि ठुलो दबाबको। अघिल्लो वर्ष त भदौ 31 गते गर्यो। इन्जिनियरिङले कार्तिकमा रिजल्ट गरेर भर्ना लिएर केही कलेजहरूको, आङ्गिक कलेजहरूको स्पेस भएन भनेर वैशाख 19 गते पुर्यायो। अब पास भएको 1 वर्षपछि 9 महिनापछि पढ्न पाउने शिक्षामा कुनको आकर्षण हुन्छ? यो वर्ष चाहिँ तुलनात्मक रूपमा अलिकति सुध्रिएको छ। कम्तीमा सबैको परीक्षा चाहिँ प्रवेश परीक्षा सकिएर अब कुनैको क्लास भएको छ, कुनै क्लास हुने क्रममा छ।
भनेको तपाईँले भर्नाको क्यालेन्डर मात्रै भन्नुभयो, परीक्षाको क्यालेन्डर?
सम्पूर्ण क्यालेन्डर मैले भर्नादेखि परीक्षादेखि रिजल्टसम्मको त्यो एउटा क्यालेन्डर अस्तव्यस्त हुनु हो। दोस्रो कुरो चाहिँ कस्तो हो भने यहाँ परीक्षा सारियो भने बहादुरी ठानिने, विद्यार्थीको भविष्य चाहिँ बर्बाद भयो, अभिभावकको लगानी बर्बाद भयो भन्ने एङ्गलले नसोच्ने, विद्यार्थीमा पनि परीक्षा सार्न पायो भने अनि यो टाउको नदेखाउँ भन्ने पदाधिकारीहरूको पनि यो चिन्तनले पनि घर गर्यो। अर्को कुरो चाहिँ के हो भने हाम्रो इन्फ्रास्ट्रक्चरहरू सोचे जस्तो नहुनु। मैले पढेको बेलाको जस्तो कलेजको इन्फ्रास्ट्रक्चर अहिले छैन।
कलेजको भौतिक संरचनाको कुरा गर्नुभयो।
भौतिक संरचना एउटा भौतिक संरचना, दोस्रो चाहिँ कोर्स अपडेटेड नहुनु। यद्यपि अहिले अलिकति थोरै अपडेटेड हुन सुरु भएको छ, किनभने अब युनिभर्सिटीको प्रोग्राम भने त युनिभर्सल्ली एक्सेप्टेड हुनु पर्यो नि। युनिभर्सल्ली एक्सेप्टेड हुनलाई त्यो किसिमको ह्युमन रिसोर्स चाहियो, त्यो किसिमको पढाइ चाहियो, त्यो किसिमको करिकुलम चाहियो, त्यही किसिमको टिचिङ लर्निङ पेडागोजी चाहियो। र बेसी हाम्रो चाहिँ रोट लर्निङ जस्तो छ, टिचरले जाने पनि विद्यार्थीले नपर्ने, स्टुडेन्टको इन्भल्भमेन्ट, स्टुडेन्टको इन्टरेक्सन्स चाहिँ त्यसमा कम भयो। यो शिक्षण प्रणालीलाई हामीले सुधार्यौँ भने एउटा विद्यार्थीको सङ्ख्या बढ्छ। अर्को कुरो चाहिँ के हो भने विश्वविद्यालय भनेको पढ्ने र पढाउने मात्रै होइन, यो ज्ञानको क्षेत्र पनि हो। यो खेलकुद, अतिरिक्त क्रियाकलाप, स्वयंसेवी कार्य, प्रोजेक्ट वर्कको कार्य, इन्टर्नको कार्य, यिनीहरूको निम्ति पनि स्टुडेन्टलाई इन्भल्भमेन्ट गर्नुपर्छ।
भनेको एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा।
हो, त्यो चिज हामीमा अपेक्षित रूपमा हुन सकेन। तेस्रो कुरो चाहिँ तीव्र राजनीति। विश्वविद्यालयभित्र राजनीति हाबी भयो। तपाईँले विश्वविद्यालयका विभिन्न म त्यही भन्दैछु, सबै चिज प्राध्यापन क्षेत्रमा नै राजनीति भयो, एक किसिमको भागबन्डा भयो।
कसको राजनीति? नियुक्तिका कुराको राजनीति कि विद्यार्थीको राजनीति?
मान्छेले विचार राख्न पाउँछ, विचारको स्वतन्त्रताको म पक्षपाती हुँ, प्राज्ञिक स्वतन्त्रताको पक्षपाती हुँ। तर के हो भने विचारले गाइडेड हुनु हुँदैन, किनभने प्राध्यापक सबै विचार राख्ने मान्छेको साझा व्यक्तित्व हो। त्यो चिज चाहिँ राजनीतिक एउटा हाबी भयो, यो विद्यार्थीमा पनि हाबी भयो, कर्मचारीमा नि हाबी भयो, प्राध्यापकमा नि हाबी भयो र स्वयं पदाधिकारीहरूमा नि हाबी भयो। त्यो राजनीतिक गतिविधिले मुक्त हुने क्षेत्र चाहियो। म यसमा पनि थप्दैछु, यदि राजनीतिक गतिविधिमा पनि के हो भने क्वालिटी कसरी बढाउने, हाम्रो शिक्षाको गुणस्तर कसरी बढाउने, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय जगतमा बिक्री हुने प्रडक्ट कसरी बढाउने भन्नेमा चाहिँ प्रतिस्पर्धा भएन, क्यालेन्डर कसरी मेन्टेन गर्ने भन्नेमा चाहिँ प्रतिस्पर्धा भएन। प्रतिस्पर्धामा मेरो हो कि तेरो हो, हाम्रो हो कि अरूको हो भन्ने कुरामा भयो। विद्यार्थी सङ्गठनको तपाईँले हेर्नुभयो भने कुनै पनि विद्यार्थी सङ्गठनले क्वालिटी शिक्षामा कसरी इम्प्रुभ गर्न सकिन्छ, करिकुलम कसरी इम्प्रुभ गर्न सकिन्छ, टिचिङ लर्निङ पेडागोजी कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ, परीक्षाको परिणाम समयमै निकाल्ने कसरी हुन सक्छ, पढ्न नसक्ने विद्यार्थीलाई पढ्ने कसरी बनाउने, ब्याङ्किङ फाइनेन्स हो कि सफ्ट लोन दिएर हो कि, यी कुरामा चाहिँ ध्यान गएको पाइँदैन।
उनीहरूको त्यो माग हुँदैन।
तफसिलका कुराहरूले, सडकका कुराहरूले, त्यो त अहिले त राजनीतिक स्वतन्त्रता छ, पार्टी स्वतन्त्रता छ, बहुदलीय प्रणाली छ भने त्यो राजनीतिक पार्टीको पोल्टामा दिए भइहाल्यो नि, होइन? हिजो पञ्चायतकालमा बेग्लै थियो होला, आज गणतन्त्र कालमा त त्यो स्थिति छैन। पोलिटिकल पार्टीहरूले नि तिम्रो दिशा यो हो है, अब विद्यार्थीले कन्सन्ट्रेट हुने यो ठाउँ, प्राध्यापकले कन्सन्ट्रेट हुने यो हो, कर्मचारीले यो, पदाधिकारीले यो भनेर बताउन सकेनन्, उनीहरूले पनि त्यो बुझ्न चाहेनन्। यो एउटा चाहिँ अर्को स्थिति हो। त्योभन्दा बाहेक चाहिँ साइकोलोजी अहिले के भयो भने स्ट्याटस फिल गरियो। विदेशमा छोराछोरी पढ्छ अथवा विदेशमा छोराछोरी पढाइन्छ भने सोसियल स्ट्याटस चाहिँ बढेको भन्ने एउटा भाष्य कायम भयो। तर बाउआमाले पनि के
त्यो त विद्यार्थीमा पनि इन्फेरिटी हुने भयो नि, भएन?
हो, स्वाभाविक हो, इन्फेरिटी कम्प्लेक्स जस्तो देखियो। अनि बाउआमाको पनि के भयो भने ल यसलाई चाहिँ विदेशमा गयौँ भने त म समाजमा गण्यमान्य व्यक्ति हुन्छु। र धेरै विद्यार्थी पढ्न गएको छैन, यो पनि म भन्छु। जो इन्डिया, चाइना, बङ्गलादेश यिनीहरू गए, यी चाहिँ पढ्नै भनेर गए। जो युरोप गए, अमेरिका गए, क्यानाडा गए, अस्ट्रेलिया गए, 60 देखि 70% कोर्सै कम्प्लिट गर्दो रहेछ। 80 देखि 90% चाहिँ देश फर्केर आउँदो रहेछ, होइन? र जुन जुन विदेशमा गएका छन् ती युनिभर्सिटी पढ्न गएका छैनन्। तपाईँले अस्ट्रेलियाको डाटा हेर्ने हो भने 80% टेक्निकल भोकेसनल भनेर त्यहाँ कसरी इन्ट्री गर्ने र त्यहाँ कसरी टिक्ने, जब मार्केटमा पिआर कसरी लिने, सिटिजनसिप कसरी लिने भनेर अड्केको हामी देख्छौँ। जापानमा 1,25,000 रहेछ। त्यहाँ चाहिँ जापानिज भाषा पढ्न भनेर त्यो जापान सरकारलाई पनि थाहा छ, त्यो भाषा पढ्न गइरहेको छैन, त्यो काम गर्न गइरहेको छ।
कामको लागि आएछ।
भनेपछि हामीले पढ्न जाने भनेको विद्यार्थीलाई यो ह्युमन रिसोर्सलाई चाहिँ लेबर काममा पठाइरहेका छौँ। त्यो पनि कसरी भने देशको ठुलो अर्थतन्त्र हामीले त्यसमा चाहिँ ठुलो लगानी।
ठुलो लगानी गरेर जान्छ त्यो।
अब तपाईँले हेर्नुभयो भने मेरो डाटा अनुसार राष्ट्र ब्याङ्कको डाटामा 1 खरब 10 अरब रुपियाँ चाहिँ यसपालि गयो, तर त्यो चाहिँ 12 देखि 13 लाख छ। बाँकी पैसा कहाँबाट गयो भन्दा हुन्डीको माध्यमबाट, एनआरएनको माध्यमबाट गएको छ। यो सबै हिसाब किताब यति मात्रै हेर्दै पुग्छ। त्यो युनिभर्सिटीले टोटल फी कति भनेको छ, पर इयर कति लाग्छ भनेर हिसाब गर्ने हो भने 30 देखि 40 लाख लाग्दो रहेछ। त्यो हिसाबले 3 खरबदेखि 4 खरब रुपियाँ चाहिँ हाम्रो शिक्षामा बाहिरिएको छ, जुन पेट्रोलियम प्रोडक्टको डेढी हुन आउँछ। तर राज्य यसबारेमा संवेदनशील छैन। हाम्रो विश्वविद्यालयलाई कसरी राम्रो बनाउने, हाम्रो कलेजलाई कसरी राम्रो बनाउने, हाम्रो विद्यार्थीले यहाँ कसरी टिक्ने,
यो राम्रो बनाउने कुरामा म आउँछु। तपाईँले भन्नुभयो नि मान्छे पढ्नका लागि होइन, काम पाइन्छ अथवा त्यो देशको नागरिक हुन पाइन्छ भनेर गइराखेको छ। तर तपाईँले आफ्नै देशभित्र तपाईँ पनि कलेज चलाइराख्नु भएको छ, शिक्षा सँगसँगै रोजगारी किन बनाउन सकेनौँ?
यो मैले चाहिँ प्र्याक्टिस गरेको छु, तर त्यो थोरै कलेजहरूले मात्रै गरेको।
के गर्नुभयो?
जस्तो म कहाँ ब्याचलर र मास्टर्स पास गर्ने, म तपाईँहरूलाई रेकर्ड देखाइदिन्छु, 98% विद्यार्थीहरूले जब प्लेसमेन्टमा छन्, कोही आफै अन्टरप्रेनर पनि बनाएको छन्। एउटा कुरो के रहेछ भने अहिले नेपालको समस्या राम्रो ह्युमन रिसोर्स पनि पाउँदैन, पाउने मान्छेहरू नेपालमा टिक्दैन, होइन? फेरि जागिर नपाउनेको सङ्ख्या पनि त्यत्तिकै छ। किनभने शिक्षाको त तिनवटा चिज हुनुपर्ने होला नि, एउटा शिक्षाको ज्ञान होला, दोस्रो सिप होला, तेस्रो चाहिँ त्यो अहिले टेक्नोलोजी फ्रेन्डली पनि हुनुपर्छ होला। त्यो भयो भने मात्रै छ। स्टुडेन्टसँग के छ भने सर्टिफिकेट छ, नम्बर छ, तर उसको प्र्याक्टिकल नलेज चाहिँ उसमा छैन। त्यो जुन एक्सपेक्टेड प्र्याक्टिकल नलेज हो त्यो स्टुडेन्टसँग छैन।
त्यो त गराउँदै गराउँदैन नि।
त्यो हामीले बढाउन सक्छ। मैले यही भन्छु, अब हामीले किन भयो, अरूले किन भएन? हामीले क्रेडिट कोर्समा त्यो सम्भव छैन, क्रेडिट कोर्समा छैन। नन क्रेडिटको कोर्सको माध्यमबाट उसलाई त्यहाँ चाहिने ह्युमन रिसोर्स कस्तो हो त्यो अनुसार हामी गरिदिन्छौँ। हामीले ब्याङ्किङ सेक्टरसँग, फाइनेन्सियल सेक्टरसँग, कर्पोरेट हाउससँग, उनीहरूसँग बसेका छौँ, एकाडेमिक सेक्टरसँग। तिमीलाई चाहिने ह्युमन रिसोर्स के हो, हाम्रो स्ट्रेन्थ के हो, हाम्रो विकनेस के हो, हामीले थप्नुपर्ने के हो, त्यसलाई हामीले क्रेडिट कोर्सको माध्यमबाट दिन सकेन भने हामी नन क्रेडिट कोर्सको माध्यमबाट उसलाई दिन्छौँ। फरक यति नै हो, एक्जाममा क्वेसन नसोध्ने न हो, ज्ञान त त्यो जुन स्रोतबाट लिए पनि त उसको जीवनमा कामै लाग्छ नि।
तर तपाईँले भनिराखेको नन क्रेडिट जुन चाहिएको शिक्षा त त्यो रहेछ नि त, तपाईँले करिकुलममा चाहिँ त्यो हाल्न नसक्ने किन?
हो, सही हो। त्यो के छ भने नि, हाम्रो करिकुलम जसले डेभलप गर्छ नि उनीहरू पुरातनवादी सोचका धनी छन्। त्यसको रिजन के हो भने हाम्रो पालामा यो थियो, अनि उसलाई गुरुले के पढायो त्यो बाहेक ऊ परिवर्तन गर्न रुचाउँदो रहन्छ। तर अहिलेको शिक्षा के हो भने भूतगामी शिक्षा अहिलेको आवश्यकता होइन, वर्तमानको शिक्षा चाहियो, त्यसले भविष्यको जनशक्ति उत्पादन गर्ने शिक्षा चाहियो। त्यो प्राध्यापक परिवर्तन चाहँदो रहन्छ, परिवर्तन चाहनेहरूको कुरा सुन्दो रहन्छ, होइन? कम्तीमा उहाँले यति मात्रै हेर्दै पुग्थ्यो, त्यो मात्रै सत्य हो।
मैले हिजो जे सिकाएको थिएँ त्यो मात्रै सत्य हो।
तर युग त परिवर्तन भइसक्यो नि। हिजो उहाँको बेलामा टाइपराइटर थियो होला, आज त टाइपराइटर छैन। हिजो उहाँको पालामा रातो माटोले घर लिप्ने थियो होला, अब सबै सिमेन्टेड र मार्बलको बिल्डिङ भएपछि कहाँ गएर रातो माटोले दल्ने। यो परिवर्तन भयो है, युग परिवर्तन भयो। युग परिवर्तन अनुसारको शिक्षा दिनुपर्छ भन्नेमा चाहिँ उहाँहरू होला, थोरै व्यक्तित्वहरू हुनुहोला, अधिकांश व्यक्तित्वहरूमा त्यो सचेतनता छैन।
जस्तो तपाईँले भन्नुभयो नि क्रेडिट our अनुसार जुन क्रेडिट उसको काउन्ट हुन्छ त्यो क्रेडिटमा चाहिँ प्र्याक्टिकल सब्जेक्ट इन्डोर्स गर्न नसकेको कारण तपाईँहरू पनि हो नि। तपाईँहरू जस्तो कलेज चलाउनुहुन्छ इन्फ्रास्ट्रक्चर त्यो अनुसार बनाउनुहुन्न।
त्यो यो केही अर्थमा हामीले लिन सकिन्छ। मूल कुरो के हो भने निजी क्षेत्र हेरेर बनाएको छैन, होइन? यो चाहिँ सरकारी क्षेत्र हेरेर बनाएको छ कोर्स।
कोर्स।
यसलाई यसो गरियो भने यति लगानी वृद्धि हुन्छ, त्यो पैसा कसले दिन्छ भन्नेबाट सुरु हुन्छ, होइन? त्यो परिवर्तन गर्नुपर्छ। हिजो हाम्रो पालामा कम्प्युटर थिएन भनेर अहिले कम्प्युटर इन्ट्रोड्युस नगर्ने, हिजो हाम्रो पालामा चाहिँ यो खालको सामग्री थिएन भनेर होला नि त। हिजो त हामी चक डस्टरबाट हुर्क्यौँ नि, हामीभन्दा अझ अघिल्लो पुस्ता त रातो माटो र बाँसको कलमबाट हुर्क्यो होला नि त। तर त्यो भन्ने बित्तिकै आज त केही नभए पनि चकबाट डस्टलेस चक, मार्कर, त्यतिले पुगेन नि। अब त पावर पोइन्ट चाहियो नि त।
प्रोजेक्ट।
पावर पोइन्ट, प्रोजेक्टर, त्यो प्रेजेन्टेसन गर्नको निम्ति रिसोर्स त प्रदान गर्नु पर्यो नि। त्यो रिसोर्सले सम्पन्न चाहिँ हाम्रो कलेजहरू छैनन्, होइन? त्यो फेसिलिटिजले पनि हुनु पर्यो, इन्फ्रास्ट्रक्चरले पनि त्यो सम्पन्न भइदियो भने परिवर्तन आउँछ। दोस्रो कुरो चाहिँ के हो भने कोभिडले चाहिँ एउटा वरदान दिएको छ, नेगेटिभका बिच एउटा पोजिटिभ भएको छ।
Online education
त्योभन्दा अगाडि चाहिँ अनलाइन एजुकेसन र कम्प्युटर बेस्ड एजुकेसनमा चाहिँ नेपालले फड्कै मारेको छ। हिजो सरहरू लौ न सर तपाईँले पावर पोइन्टबाट यो चाहिँ गरिदिनुहोस् भन्दाखेरि अब यत्रो वर्ष पढायो बरु म जागिर छोड्छु, त्यो झन्झट गर्दिनँ भन्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँहरू आफै चाहिँ बरु हामीलाई पनि सिकाइदिनुहोस् न, हामीले टेक्निसियन राखेर उहाँहरूलाई सिकाइदिएर योग्य बनाइदिएर क्लास सुरु गर्यो। त्यो चाहिँ फरकपन आएको छ। यङ जेनेरेसन चाहिँ अलिकति टेक्नोलोजी फ्रेन्डली हुँदै गएको छ। अझै 50 नागेकाहरू चाहिँ त्यो धेरै कम छ।
अर्को कुरा मैले तपाईँलाई गरेँ, अघि तपाईँले भन्नुभयो नि नन क्रेडिट कोर्सबाट मान्छेलाई म रोजगारी दिलाइराखेको छु, तर त्यसको तपाईँले त्यसको एक्जामिन कसरी गर्नुहुन्छ, जजमेन्ट कसरी गर्नुहुन्छ, त्यो विषय ठ्याक्कै त्यही पास गर, किनभने तपाईँ आफैले भन्नु क्वेसन त त्यहाँ सोधिँदैन।
होइन, कुरो यस्तो रहेछ, के छ भने हामीसँग जति समय पुग्छ समयलाई कसरी मिलाउने हो। पहिलो कुरो त विद्यार्थीलाई पढाउने होइन, पढ्ने बनाउने हो भन्छ। विद्यार्थीलाई सिकाउने होइन, विद्यार्थीमा रहेको ऊर्जालाई, क्षमतालाई बाहिर एक्सपोजरमा ल्याउने हो। हाम्रोमा चाहिँ त्यो छैन। उसलाई त पलिसिङ गर्ने हो नि, उसलाई त उज्यालो बनाउने हो नि। तँसँग योग्यता छ, तँसँग क्षमता छ, होइन, खालि तँ चाहिँ फोकस आउट भएको छस्, यसो गऱ्यो भने फोकस हुन्छ,
तेरो स्किल यहाँ छ, त त्यहीँ केन्द्रित हुनुपर्छ।
त्यहीँ केन्द्रित हो। त्यो भन्ने शिक्षा हाम्रो भएन। अलिकति सेमेस्टर सिस्टम आइसकेपछि चाहिँ सेमेस्टरमा चाहिँ धेरै सुधार आएको छ, त्यो क्यालेन्डर मेन्टेन गर्ने क्रममा पनि, सिक्ने क्रममा। तर हाम्रो यहाँ के छ भने हामी धेरै थ्योरिटिकल छौँ, प्र्याक्टिकल नलेज छैन। यहाँले एउटा सोध्नुभयो, म त्यसको दिन्छु। +2।